देशको सबैभन्दा पुरानो तथा भौतिक संरचना र जनशक्तिको हिसाबमा सबैभन्दा ठूलो त्रिभुवन विश्वविद्यालय पछिल्लो समय चरम राजनीति र गुण्डागर्दीको मुख्य थलो बन्दै गएको छ। चरम राजनीति र बेथितिले नेपाल र अन्तर्राष्ट्रिय क्षेत्रका लागि धेरै संख्यामा योग्य जनशक्ति बनाउन खोलेको त्रिवीको भूमिकालाई नै छायामा पारिदिएको छ। 6 दशक अघि स्थापना भएको विश्वविद्यालयले समयक्रममा गर्नुपर्ने स्वाभाविक परिवर्तन गर्न नसकेको मात्रै होइन, प्राज्ञिक तथा शैक्षिक विकासमा त्रिवी उल्टो दिशाको यात्रा गरिरहेको देखिँदैछ। त्रिवी अचेत गुण्डागर्दीका लागि नामुद अखडा बन्दै गएको छ। यसका निम्ति को जिम्मेवार छन् अनि समाधान के त? सम्भवतः यस्ता प्रश्नबारे धेरै पटक यसअघि पनि बहस र छलफल भइसके, तथापि त्रिवीको अवस्थामा सुधार छैन, बरु समस्या अझै थपिँदै गएको छ। त्रिवीमा गुण्डागर्दी कहिलेसम्म? निकै पुरानो यो प्रश्न अझै अनुत्तरित नै रहेको छ। अहिले फेरि यही प्रश्न उठेको छ। स्वयं शिक्षा मन्त्रीले यो कुरा उठाएकी छिन्। त्रिभुवन विश्वविद्यालय निकै नै असुरक्षित भएको भन्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले चिन्ता व्यक्त गरेकी छिन्। साथै सरकारसँग उनले सुरक्षा प्रबन्धको माग समेत गरेकी छिन्। केही दिनदेखि विश्वविद्यालयका पदाधिकारीहरूमाथि हमलाको प्रयास र प्राध्यापकहरूमाथि धम्की आएको भन्दै शिक्षा मन्त्री भट्टराईले गृह मन्त्रीसँग सुरक्षाको माग गरेकी हुन्। उनले सामाजिक सञ्जाल फेसबुकबाट स्ट्याटस लेख्दै गृह मन्त्रीलाई सुरक्षा प्रबन्ध मिलाइदिन माग गरेकी छिन्। त्रिभुवन विश्वविद्यालयमा केही दिनदेखि पदाधिकारीहरूमाथि हमला गर्न खोज्ने, प्राध्यापकहरूलाई फोन गर्दा धम्की दिने गरेको कारण सिंगो विश्वविद्यालय असुरक्षित बनेको छ, मन्त्री भट्टराईले लेखेकी छिन्। त्रिभुवन विश्वविद्यालयमा सुरक्षाका लागि व्यवस्थित प्रबन्ध गर्न म गृह मन्त्रीसँग जोरदार माग गर्दछु। गुण्डागर्दी गर्ने छुट कसैलाई नभएको भन्दै उनले यस्तो क्रियाकलापमा संलग्न व्यक्तिहरूलाई कानुनी दायरामा ल्याई कारवाही गर्न समेत उनले गृह मन्त्रालयलाई अनुरोध गरेकी छिन्। समाजशास्त्र केन्द्रीय विभाग प्रमुख नियुक्तिको विषयमा विवाद हुँदा आक्रमणको धम्की आएको भन्दै त्रिभुवन विश्वविद्यालयका उपकुलपति केशरजङ बराल, रेक्टर खडक केसी र रजिस्ट्रार केदार रिजाल हाल बिदामा छन्। मानविकी तथा समाजशास्त्र संकायकी डीन कुसुम शाक्यले विभागको प्रमुखमा टीकाराम गौतमको नाम सिफारिस गर्दा विभिन्न विद्यार्थी संगठनहरूले त्यसको विरोध गर्दै आएका छन्। विभागीय प्रमुख युवराज लुइटेलको कार्यकाल शुक्रबार सकिएको थियो। ज्येष्ठता र वरिष्ठताका आधारमा विभागीय प्रमुख नियुक्ति हुने व्यवस्था कार्यविधिमा छ। डीन शाक्यले पहिलो नम्बरमा रहेका पासाङ शेर्पालाई पछि पारेर दोस्रो वरीयतामा रहेका सह प्राध्यापक टीकाराम गौतमको नाम सिफारिस गरेपछि नियुक्तिमा विवाद भएको कार्यकारी परिषदका एक सदस्यले बताएका छन्। विभागले भने वरिष्ठताका आधारमा 1 नम्बरमा सह प्राध्यापक शेर्पा, 2 नम्बरमा गौतम र तेस्रो नम्बरमा मनहरी ढकालको नाम सिफारिस गरेको थियो। यस्तोमा विरोधमा रहेका विद्यार्थीबाटै सुरक्षा थ्रेट भएको त्रिवी पदाधिकारीहरूको भनाइ छ। 20 दिन अघि प्रहरी वृत्त कृतिपुरले पनि त्रिवी पदाधिकारीहरूलाई आउजाउ गर्दा ख्याल गर्न भनेको थियो। त्यसपछि त्रिवी पदाधिकारीहरू असुरक्षित भएको भन्दै बिदामा छन्। उनीहरू बिदामा बस्दा दैनिक प्रशासनिक लगायतका काम प्रभावित भएका छन्। विश्वविद्यालयले पनि शिक्षा मन्त्रीलाई पत्राचार गर्दै आवश्यक सुरक्षाको प्रबन्ध मिलाइदिन समेत आग्रह गरेको छ। विश्वविद्यालयमा तत्काल देखिएको असहज परिस्थितिका कारण पदाधिकारी तथा केन्द्रीय कार्यालय परिसर कृतिपुरको सुरक्षा व्यवस्था चुनौतीपूर्ण बन्दै गएको र असुरक्षाको महसुस बढ्न गएको छ, रजिस्ट्रार रिजालले लेखेको पत्रमा भनिएको छ। गृह मन्त्रालय मार्फत उपकुलपति, शिक्षा अध्यक्ष, रेक्टर, रजिस्ट्रारको निजी आवास र केन्द्रीय कार्यालय परिसरको सुरक्षार्थ आवश्यक प्रबन्धका लागि अनुरोध छ।